राजनीति सुधार्ने भन्दै फोहोरी राजनीतिमा हाम फालेको राष्ट्रिय स्वतन्त्र पार्टी सुध्रिसकेको अपेक्षा धेरैले गरेका थिए, तर त्यो भरोसा तोड्दै पार्टीले फेरि पुरानै गल्ती दोहोर्याउन थालेको छ। सभापति रवि लामिछानेलाई हिरासतमा लैजाने र हिरासत सार्ने क्रममा प्रहरीबाट भएका कैयन व्यवहारमा प्रश्न छन्। उच्च अदालतले फैसला कपीपेस्ट गरेका विषयमा प्रश्न होलान्, तर आफ्नो पक्षमा फैसला आए न्याय जीवित देख्ने र विपक्षमा आए भिडको सहारा लिने प्रवृत्तिलाई फेरि रास्वपाले निरन्तरता दिएको छ। त्यसको ज्वलन्त उदाहरण हो हस्ताक्षर अभियान। रास्वपाले आफ्नो तेस्रो स्थापना दिवसदेखि राजनैतिक प्रतिशोध विरुद्ध भन्दै अभियान सुरु गरेको छ। यो अभियान किन सुरु गरियो त्यसका लागि केही घटनाक्रम सम्झनुपर्छ। लामिछाने पक्राउको विरोधमा पोखरामा आयोजित सभामा मनिष झाले भनेका थिए, यो देशमा सबै न्यायाधीश पार्टीका मात्र छन्।
सबै ठाउँमा आफ्नो आफ्नो मान्छे पुर्याउने, आफ्नो कार्यकर्ता पुर्याउने, त्यो मात्र काम गर्यो। हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो। त्यसको परिणाम हिजो हामीले देख्यौं, हिजो त्यसको अभ्यास भइसक्यो।
तर यो अभिव्यक्ति दिएको केही दिनमै तिनै पार्टीका न्यायाधीशले फैसला गरी रवि धरौटीमा रिहा भए। 2081 माघ 2 गते लामिछानेले काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा छुटेपछि भनेका थिए, यो देशमा न्याय मरेको छैन।
म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
2082 जेठ 9 गते बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतले लामिछानेलाई थुनामै राख्ने निर्णय गर्यो। त्यसपछि भने रास्वपाले अदालतको आदेश नै नमान्ने भन्दा विरोधाभास हुने देखिएपछि कानुनी रूपमा आदेश मान्ने तर तर्कहीन आदेश आएको निष्कर्ष निकाल्यो। यो आदेशसँगै रविको जेल बसाई लम्बिने भएपछि रास्वपाले हस्ताक्षर अभियान सुरु गरेको हो। त्यसकारण यसलाई धेरैले अदालत प्रभावित पार्ने कदम भनेका छन्, किनकि त्यसअघि रवि पक्राउ पर्दा उसले पोखरामा अदालतलाई प्रभावित पार्ने गरी दैनन्दिन प्रदर्शन गरेको थियो। रवि लामिछाने 2084 को चुनावसम्मै नछुट्ने संकेत देखिएपछि रास्वपा फेरि भिडको बलमा न्याय खोज्न हिँडेको टिप्पणी भइरहेको छ। अर्थात् समर्थकहरूको भनाइ मान्ने हो भने पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल 35 लाख धरौटीमा छुट्नु, टेरामक्स प्रकरणमा मोहन बस्नेतले 25 लाख धरौटी बुझाएर रिहा हुनु अनि रविलाई चाहिँ थुनामा पठाउनु मिल्दै मिलेको छैन। त्यसकारण उनीहरूलाई लाग्छ कि यो देशमा अन्यायमा परेको एकजना व्यक्ति कोही छ भने ती रवि लामिछाने मात्र हुन्। फलतः रास्वपाले हस्ताक्षर वा भिडको सेन्टिमेन्ट फेरि क्यास गर्न चाहिरहेको देखिन्छ। तर यो हस्ताक्षरले के गर्ने, कहाँ लगेर बुझाउने, यसको उपादेयता के हो, आफैमा प्रश्न छ।
संसारभरि छरिरहेका सबै अनुहार रवि लामिछाने हुन् र त्यो परिवर्तनको सोचको रूपमा विकसित भइसकेको रवि लामिछानेलाई निस्तेज पार्ने त्यो परिकल्पना, त्यो दिवा सपना नदेखे पनि हुन्छ भनेर नेपाली जनताले आफ्नो अदालतबाट प्रस्तुत गरिसकेका छन्। आज यहीँ उपस्थित हुँदै गर्दा पनि कैयौँ अभियन्ता साथीहरू मात्र होइन, तमाम नेपाली त्यो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले देशको कुना कुनाबाट फोन गरेर हामी हस्ताक्षर गरेका छौँ र हाम्रो साथ छ यहाँहरूलाई, यहाँहरू कहीँ कतै पनि नडगमगाइदिनुहोस् है। हाम्रो त्यो अभिभारा यहाँले बोक्ने जिम्मा यहाँले लिनुभएको छ, तपाईँहरूको पछि पछि हामी छौँ। आज नसके पनि 84मा परिवर्तन गरेर देखाइदिन्छ भनेर जुन हिम्मत दिइराख्नु भएको छ, त्यो हिम्मतप्रति पनि हामी एकदमै आभार छौँ।
यता रास्वपाले यसरी अभियान नै चलाउँदा उता रविको छटपटी अर्कै छ। नहोस् पनि किन, बोलेरै विश्व रेकर्ड राख्ने मान्छे अँध्यारो कोठामा बन्दी बनेका छन्। त्यसकारण पार्टी स्थापनाको दिन रविले 18 पानामा आफ्नो भडास पोखे। हिजो जिल्ला अदालतबाट धरौटीमा छुट्दा न्याय जीवित रहेको महसुस गरेका रवि आफू जेलमा बस्नुपर्दा न्याय मरेको मात्र बुझेनन्, अब अदालतको मानहानिको समेत डर नभएको भन्दै अदालततिरै धारे हात लगाए। उनले भनेका छन्, यो राज्यसँग नैतिकता छ भन्ने भ्रममा म अब छैन, त्यसैले कसैको मानहानिको दबावमा पनि छैन। यति मात्र होइन, 2 महिना अघिसम्म न्याय जीवित देख्ने रविले थुनामा पुगेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको हवाला दिएर पार्टीका न्यायाधीशले म बबुरो रवि लामिछानेलाई किन र कसरी दिन्छ न्याय भन्दै प्रश्न उठाएका छन्। यति मात्र नभई हिजो न्यायमा विश्वास राख्ने रविले आज अदालततर्फ समेत इङ्कित गर्दै सबै निकायलाई एउटै रावणका फरक फरक टाउका बनाइसकेको उल्लेख गरेका छन्। रविको यही क्रन्दनपछि रास्वपाले हस्ताक्षर अभियान सुरु गरेको देखिन्छ। तर विश्लेषकहरू भने यस्तो हस्ताक्षरको कुनै अर्थ नहुने भन्दै यो पार्टी सक्रिय रहेको देखाउन, रविलाई पनि पार्टी थला परेको छैन भन्ने देखाउन र रविकै नाम जपेर पार्टीको मिसन 84 सफल पार्नु एकमात्र उद्देश्य भएको बताउँछन्।
यो चाहिँ एउटा सङ्गठन, एउटा भनौँ न हामी केही न केही छौँ, हामी एक्टिभ छौँ, हामी राजनीतिमै छौँ भनेर एउटा चाहिँ मासलाई चाहिँ जनमत क्रिएसन गरेको होइन। अब न्यायिक प्रक्रियामा त त्यसको प्रमाण, कानुन, विधान, धारा विभिन्न कुराले न्यायिक फैसला निरूपण हुने हो नि त। के अरे हस्ताक्षर गरेर जुलुस लगेर हुने भए त पहिला पनि जुलुस त निकालेको नि पोखरामा होइन। यो सिग्नेचर क्याम्पेन पनि त्यही हो। अब यो चाहिँ एउटा पोलिटिकल प्रोपोगन्डा हो यो। अब यसले त कुनै न्यायलाई त प्रभाव, न्यायिक निरूपणको लागि यसले कुनै प्रभाव पार्दैन।
अदालतको फैसलामा बौद्धिक र तार्किक बहस हुन सक्छन्, छलफल पनि गर्न पाइएला, तर जनमानसमा रास्वपाले भने अहिले हस्ताक्षरको दबावले न्यायपालिका झुक्न सक्छ र रवि छुटाउन सकिन्छ भन्ने शैलीमा अभियान चलाइरहेको छ। त्यो भने पक्कै पनि संसदको चौथो ठूलो दलका लागि शोभनीय विषय होइन। पार्टी नेतृत्वको नजरमा यसको उपादेयता मिसन 84 वा संगठन विस्तार भए पनि जनमानसमा हस्ताक्षर गरेपछि रविले न्याय पाउँछन् वा उनी छुट्छन् भन्ने जुन भाष्य घोटिँदैछ त्यो रास्वपाले गर्ने भनेको सुसंस्कृत राजनीतिका लागि समेत घातक विषय हो। अर्कोतर्फ रवि थुनामा रहँदा पनि उनको नाम नलिई संगठन विस्तार गर्न सकिँदैन भन्ने सोचले अहिलेको नेतृत्वको क्षमतामा समेत स्वाभाविक रूपमा प्रश्न जन्मिन्छ।